Hello everyone, welcome to my new vlog. आज म एप्पल स्याउै स्याउ भएको ठाउँमा छु भन्न नमिल्ने, तर म एप्पल स्टोरमा छु।
अहिले चाहिँ एप्पल स्टोर, आइफोन स्टोरमा चाहिँ आइफोन 15 लन्च भएको छ। हेर्न सक्नुहुन्छ आइफोन 15 बाट स्मल, मिनी अनि आइफोन 15 प्लस अनि प्रो म्याक्स यसरी आएको रहेछ। एकदम राम्रो राम्रो कलरमा आएको रहेछ। मलाई चाहिँ आइफोन एकदमै धेरै मनपर्छ। मैले आइफोन चलाएको 5 वर्ष भयो, तर मलाई अहिलेसम्म पनि एकदम धेरै मनपर्छ क्या है। अनि कस्तो राम्रो छ है आइफोन, वाउ। पहिले नेपालमा हुँदाखेरि एन्ड्रोइड फोन लिँदा नि कति खुसी लाग्थ्यो, अनि आज त्यो ओहो फोन चलाउन पाए हुन्थ्यो, गीत बज्ने, भिडियो बज्ने भन्ने त्यो कति सपना देख्थेँ कि आज यस्तो ब्रान्डेड न्यू न्यू फोनहरू लिन आउँदा चाहिँ अनि कस्तो खुसी लाग्छ नि होइन। अब लोनमै किने पनि त्यो पैसा त अब मेरै कमाइले तिर्ने हो, मेरै दुःखको कमाइले तिर्ने हो होइन। यस्तो राम्रो राम्रो, तर भिडियो अन्तिमसम्म हेर्नु है त। यो चाहिँ सबै आइफोनको सामानहरू मात्र पाइन्छ यो स्टोरमा चाहिँ। अनि कस्तो राम्रो फोन केसहरू अनि चार्जर एकदम ओरिजिनल हुन्छ कि फेरि यहाँ चाहिँ है। यस्तो हुँदो रहेछ क्या। अब मलाई आइफोन मसँग अब म आइफोन 12 लिन्छु भन्दा नि नपाउने रहेछ क्या। यहाँ चाहिँ जुन अब अहिले 15 निस्किएको छ नि त, अनि 15कै मात्र पाउने रहेछ क्या। सबै ब्रान्डेड न्यूहरू पाइन्छ यहाँ।
अब एप्पल भनेको स्याउ भइहाल्यो होइन। आइफोनमा चाहिँ ल्यापटप, आइप्याड अनि वाचहरू एकदम ब्रान्डेड न्यूहरू थियो। तर हेर्नुहोस् है, यस्तो एक्सपेन्सिभ, यस्तो महँगो हुन्छ है आइफोन।
परेर एप्पलको ब्याग किनेर अब घरतिर हिँडेँ।
नेपालमा कन्भर्ट गर्ने हो भने पैसा त कति हो कति हो, लाखौँ भइहाल्यो है। अब यहाँ बसी बसी सुविधै सुविधा छ। अब तपाईँले कमाएर बिस्तारै तिर्छु भन्न नि मिलिहाल्यो है। पैसा छैन भने पनि त्यस्तो गाह्रो अप्ठ्यारो पर्दैन।
अब यस्तै हो, महल हेर्नु सक्नुहुन्छ।
तर यस्तो एक्सपेन्सिभ धेरै महँगो हुन्छ, पैसा सेभ नै हुँदैन क्या।
अब मैले तपाईँलाई अमेरिकामा यस्तो छ भनेर यहाँको कहानी भन्दा के बताउन सक्छु तर तपाईँहरूलाई के के जिज्ञासा छ प्रश्न गर्नुहोला है त, म तपाईँहरूलाई अवश्य रिप्लाई गर्नेछु।
त्यही भएर साथीहरू पैसा माग्ने, यो पठाइदेऊ त्यो पठाइदेऊ चाहिँ नभन्नु होला, किनभने यहाँ नि अमेरिकामा यस्तै हो क्या।
कमेन्ट गर्नुहोला, मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला।
कमायो तिर्यो, माया गरिदिनु होला। बस्यो खायो, सुविधा।
अनि यदि काम गर्न सक्नुहुन्न, कुनै गाह्रो अवस्थाहरू छ भने त होइन, काम गर्न नसक्नुहुनेलाई हेल्प गर्नु, सहयोग गर्नु भनेको त्यो मैले आशिष पाउनुको कुरा हो। त्यही भएर म सधैँ छँदैछु, म सपना। सब्सक्राइब गरिदिनु होला है त युट्युब च्यानल। अमेरिकामा यस्तो हुन्छ स्टोरहरू, यति सफा हुन्छ, भुइँमा हिँड्दाखेरि आफ्नो फेस देखिन्छ क्या, त्यस्तो राम्रो हुन्छ। अनि तर अब यो मलको एरिया हो, लास्टै एक्सपेन्सिभ हुन्छ यहाँको सामानहरू, फेरि एकदम ब्रान्डेड हुन्छ, राम्रो हुन्छ। सब फेरि मेड इन चाइना हो है गाइज।
वाउ, कस्तो राम्रो, कस्तो क्युट, कति
भियतनाम, चाइना,
यो चाहिँ
पिङ्की।
इन्डियाबाट नि आएको हुन्छ,
14 प्लस।
मैले फेरि अब एप्पल स्टोर
तर एकदम
वाउ, ग्रिन कलरमा
त्यतिकै देखाएको मात्र होइन, मैले सामान किनेको पनि हो गाइज।
ब्रान्डेडहरू हुन्छ, राम्रो हुन्छ।
कस्तो राम्रो पिङ्क कलरमा अहिले भर्खरै लन्च भएको 15 प्लस।
चाहिँ भर्खरै ल्याएको।
वाउ, कस्तो क्युट हेर्नु न, कस्तो राम्रो रहेछ यो।
मैले चाहिँ त्यहाँ आइफोन स्टोरमा गएर चाहिँ के के किनेँ भने मैले किनेँ त्यो यति धेरै एक्सपेन्सिभ छ नेपालको कन्भर्ट गर्ने त म कहिले पनि नेपालमा कन्भर्ट गर्दिनँ क्या, नेपालमा कन्भर्ट गरेर साध्यै छैन यहाँ बसेर।
मैले अनि त्यहाँबाट ओरिजिनल चार्जर, त्यसको टाउको के त्यसको
सो
चार्जर पनि लिएँ।
अनि यहाँ चाहिँ अमेरिका चाहिँ कस्तो ठाउँ हो भने होइन,
$22 पऱ्यो त्यो टाउको मात्रै।
कस्तो ठाउँ हो भने यहाँ चाहिँ अब अब तपाईँले पैसा टाइममा तिर्नु पऱ्यो, तर तपाईँलाई लोन दिन्छ, कमायो, लोन तिर्यो, बस्यो, तर मलाई आइफोन पठाइदेऊ, पैसा पठाइदेऊ चाहिँ नभन्नु होला।
अनि कस्तो राम्रो रहेछ। अनि फेरि यो आइफोन 15मा चाहिँ 12मा छुट्टै चार्जर थियो, 13मा छुट्टै चार्जर थियो, 14मा छुट्टै चार्जर थियो र 15मा छुट्टै चार्जर रहेछ। र विशेष चाहिँ आइफोन चार्ज गर्नको लागि चाहिँ त्यो आइफोनकै चार्जर जुन ओरिजिनलले गर्दा मात्र आइफोन अझ बढी सेफ्टी हुन्छ, टिकाउ पनि हुन्छ।
किनभने गाइज होइन, यहाँ चाहिँ तपाईँको के हुन्छ भने तपाईँको कमाएर यसरी किन्यो, आफूलाई चाहिएको कुरा किन्यो, खायो, बस्यो, अनि एभ्री कुराहरूमा खर्च हुन्छ कि, अनि तपाईँको पैसै सेभ हुँदैन। त्यही भएर गाइज यस्तै छ, म देखाउँछु, तर तपाईँहरूले हेरेर बुझिदिनु होला। अनि let's do hard work, सबैजनाले काम गरौँ मेहनतले काम गरेर पछि त होइन, बुद्धि पुऱ्याएपछि सबै कुरा पोसिबल हुन्छ, आउँछ। ओके, यो चाहिँ एकदम फास्ट चार्ज हुन्छ। USB-C 20
अनि यो चार्जर चाहिँ एकदम फास्ट हुने रहेछ।
पावर
म त धेरै खुसी भइहालेँ। लोन चाहिँ थुप्रिँदै जान्छ, म कमाउँदै जान्छु, तिर्दै जान्छु।
$19 यसको चाहिँ ट्याक्स गर्दा $22 भयो यो यसको मात्रै।
यही बुझ्नुपर्छ है अमेरिकालाई।
अनि यो चाहिँ फोनमा आएको थियो।
एकदम ओरिजिनल हुन्छ यो आइफोन चाहिँ। खै मैले चलाएँ 5 वर्ष, तर मैले आइफोन ह्याङ भएको त्यस्तोहरू केही पनि देखिनँ। अनि एकदम राम्रो छ। वाउ। अब म चाहिँ यसमा भ्लगहरू भिडियोहरू बनाउँछु, सब्सक्राइब गर्नुहोला, हेर्नुहोला है त। सबैजनाले माया गरिदिनु होला। ल